खै अब ग्याप त भइरहेको थियो पहिला पहिला पनि। अभियसली सर मन परिहाल्छ।
उहाँ चाहिँ टिनेजमै हुनुहुन्थ्यो, त्यो 14-15 वर्ष 16 वर्ष होइन
यो आएन प्लिज, जे पाइदिए। टिनेज सकिने बेलामा भनौँ न, ठ्याक्कै एन्डतिर।
सकिने बेला।
सो त्यो लामो सम्बन्ध छ, यात्रा छ नि त, त्यो भएर चाहिँ म एकदमै कम्फोर्टेबल स्पेस हो। सो म एकदमै स्ट्रेट फरवर्ड हुन सक्थेँ, एकदमै ट्रान्सपेरेन्ट। सो जे पनि भन्न सक्ने सर त हो, तर रेस्पेक्ट सँगसँगै चाहिँ म एकदम फ्रेन्डसिप पनि।
यो भने यो हो, यो भने यो हो, यो भनेको यही नै हुनुपर्छ, त्यस्तो चाहिँ हुन्छ नि। उहाँ यस्तो जेन्युन हुनुहुन्छ कि अब कहीँ जाँदाखेरि कामले अप्रोच गरौँ भन्ने चाहिँ उहाँको हुन्छ होइन। त्यो त्यतिकै चाहिँ सधैँभरि मिडियामा रहिरहनलाई चाहिँ अब आइरहनलाई गसिप क्रिएट गर्नलाई उहाँले चाहिँ त्यति ध्यान नदिनु भएको हो होइन। अब गसिप क्रिएट नगरिकन काममा चाहिँ ध्यान दिने भएको हुनाले अब कामबाट फुर्सद पनि नमिल्या हो उहाँलाई चाहिँ, हो टु बी अनेस्ट है। अनि एउटा राम्रो एक्टर, राम्रो स्टार, अब स्टार त यहाँ चाहिँ के भन्ने चलन छ कि भन्दा जसको अलिकति हाइप क्रिएट हुन्छ त्यो उसको हुन्छ। हाम्रो लागि चाहिँ के भनेदेखि थिएटरमा अथवा चाहिँ फिल्म क्षेत्रमा हिरो अथवा हिरोइनले पनि कसैले कोही भन्छ भने राम्रो अभिनेता को छ, मेनुका प्रधान सो भन्छ। That's an example of star होइन।
तर मेनुकाजीलाई स्टार भनेर चाहिँ फेरि कसैले मान्दैनन् क्या, तपाईँलाई दुःख लाग्दैन?
अनि मेरो अगाडि आएर कसैले भन्यो भने त सायद म दुःख मान्थेँ होला, अब पछाडि भन्नेहरूलाई चाहिँ अब के भन्न सकिन्छ।
होइन, जसरी हाइप क्रिएट हुन्छ नि अरूहरूको, जस्तो मेनुकाजीको हुनुपर्ने पहिला भन्ने त जसलाई पनि लाग्छ नि त, हामीहरूलाई पनि। त्यही भएर तपाईँ टिचर भएर एज अ टिचरको रूपमा चाहिँ
मलाई चाहिँ के भनेदेखि हिराहरू चाहिँ जहिले पनि बहुमूल्य हुन्छन्, त्यसलाई चिन्नेले मात्रै के गर्छ, कदर गर्छ भन्ने चाहिँ लाग्छ।
ओ thank you. आमामामा।
मेनुकाजीको नि म टिचरलाई सोधिरहेको छु सँगै राखेर, मेनुकाजीको चाहिँ एक्टिङ मात्र राम्रो छ भनेर त सबैले नै भन्नुहुन्छ, एक्टिङ बाहेक उहाँको अरू के के राम्रो छ?
एक्टिङभन्दा बाहेक उहाँको राम्रो भनेको उहाँको व्यवहार, उहाँको अहिलेको त्यो एनालाइज गर्ने चाहिँ पावर, स्क्रिप्टलाई चाहिँ अब बुझ्ने तरिका, अब इमेजेसहरू क्रिएट गर्ने तरिकाहरू पनि राम्रो छ उहाँको चाहिँ।
ओ
अनि सबभन्दा ठुलो कुरा त्यो कोअपरेसन हुन्छ नि मान्छे काममा चाहिँ, त्यो चाहिँ
अब गुरुको है, गुरुको फिल्म मेनुकाजीले गरिरहनु भएको छ, चेली भएर काम गरिरहँदाखेरि चाहिँ उहाँले चाहिँ अझै यस्तो गर्नुभयो हुन्थ्यो भन्ने तपाईँलाई केही लाग्छ?
साँच्चै हो।
त्यो सर अब यो लागिसक्नु भएको छ, अब यसलाई चाहिँ निरन्तरता चाहिँ दिइराख्नु भन्ने चाहिँ मेरो, किनकि एउटा आफूलाई नै एउटा फिल हुन्छ, सेन्स हुन्छ, एज अ मेकर चाहिँ आउनुपर्छ, गरिराख्नुपर्छ भन्ने चाहिँ त्यही हो।
अब ताराहरूले यो फिल्मले नि अडियन्समा कस्तो चाहिँ मेसेज देला अनि दर्शकले चाहिँ कतिको चाहिँ डिमान्ड गर्नुहुन्छ होला तपाईँको चाहिँ एजम्सन हुन्छ नि एउटा के छ?
ताराहरू धेरै त अब ट्रेलर पनि रिलिज भइसकेको छ, सो ट्रेलरले पनि धेरै कुरा भन्न सक्छ होइन। तर सँगसँगै चाहिँ यो एउटा लेमेनको कथा हो, जसले चाहिँ बाहिरबाट आएर काठमाडौँमा आएर स्ट्रगल गरिरहेछ आफ्नो एउटा परिवारसँग, श्रीमतीसँग, जसलाई दुईजनाको एउटा यस्तो राम्रो सम्बन्ध छ। तर त्यो जर्नीमा चाहिँ के भन्छ, एक खालको
मानसिक, भौतिक,
मानसिक बौद्धिक धेरै कुराहरूको स्ट्रगल हुन्छ। अनि कहिलेकाहीँ मान्छेले जिन्दगीको स्ट्रगलले चाहिँ थिचिएर पनि जिन्दगीको मिठो रमाइलो पार्टहरूलाई हेर्न सकिरहेको हुँदैनौँ नि त हामीहरू त्यो दुःखको टाइममा चाहिँ। सो दुःखको टाइममा कहिलेकाहीँ दुःखले यति बेसरी समातेको हुन्छ कि हामी मिठो चिज पनि देख्दा देख्दै पनि देख्दैनौँ कि आँखा नै ब्लाइन्ड हुन्छ नि त। सो त्यो हेराइ र बुझाइलाई चाहिँ हामीले सायद भन्न खोजेको छौँ। हो हजुर, मेरो टिचर हुनुहुन्छ, उहाँले मलाई पढाउनु भएको छ, क्लासेस लिएको छु मैले।
चेली चेली
यो सायद मन सरापछि हो, एक वर्ष जति भयो होला।
मन सर एक दुई वर्ष।
वर्ष भयो है।
Lucky one.
भनिदिइहाल्थेँ गएर त्यहाँ अब। त्यो अब रिलिज हुने जुन सेड्युल छ त्यो ढिलो भयो। Love you, bye, thank you, bye.
Bye bye, love you, love you, bye.
Release नभइरहेको पनि हुनसक्छ। अनि मेरो अब खै पहिला पहिला पनि त्यस्तै नै हुन्थ्यो, लेटै भइरहेको हुन्थ्यो।
अब।
आशान्तजीले चाहिँ तपाईँलाई कसरी चाहिँ अप्रोच गर्नुभयो? तपाईँलाई के मन पर्यो? स्टोरी मन पर्यो या आशान्तजी मन पर्यो, के मन पर्यो?
सरले पहिलेदेखि नै फिल्म बनाउन मन गर्नुभएको थियो, हामीलाई थाहा थियो। अनि जब उहाँले अब म बनाउँदैछु भन्दाखेरि एकदमै एक्साइटेड भएको थिएँ, म एकदमै खुसी भएको थिएँ। अनि मैले सोचेको चाहिँ थिइनँ कि म कुनै कलाकार एउटा म गर्छु भनेर म, तर सरले जुन अप्रोच गर्नुभयो अनि कथा स्क्रिप्ट पढिसकेपछि झन् यो कथा त यस्तो एकदमै भन्नुपर्छ जस्तो लाग्यो सोसाइटीमा। अनि क्यारेक्टर पनि मजा आयो। अनि
तपाईँले गर्ने त हरेक क्यारेक्टर जस्तोलाई पनि एकदमै के सुट हुने मजाले नै गर्नुहुन्छ होइन? यसमा चाहिँ टिचरसँग काम गर्दाखेरि चाहिँ कस्तो सजिलो कुन कुरामा र कुन कुरामा एकदम धेरै अप्ठ्यारो हुँदो रहेछ?
अप्ठ्यारो त भएन, किनकि त्यो अब धेरै वर्षको चिनजान, अनि म त सानै नै थिएँ उहाँलाई भेट्दाखेरि।
कति वर्षको हुनुहुन्छ?
त्यति
टिनेजमै हुनुहुन्थ्यो।
एज भन्न नमिल्ने
नमिल्ने कहाँ स्पेसली गर्ल्सको एजहरूलाई मेन्सन गर्दा डराउनु पर्छ क्या।
किन किन न किन डराउनु पर्छ चाहिँ खास किन? यो चाहिँ धेरैलाई त्यस्तै खालको फिलिङ्स हुन्छ नि त। The best ताराहरूपछि मेनुकाजीको चाहिँ के आउँदैछ अर्को?
अब भनौँ न आउने बेलामा, आउने बेलामा भन्छु कि
उहाँ आफ्नै प्रोजेक्टमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ, अब लिखितम।
Okay, all the best ल।
म त एकदमै प्राउड फिल गर्छु, किनभने सिनेमा बनाउन एकदमै गाह्रो छ नि त। बजेट जुटाउनु पर्यो, बजेट जुटाएपछि मान्छे जुटाउनु पर्यो, मान्छे जुटाएपछि काम गर्नु पर्यो होइन। So I think I am very proud of my friend Aashant Sharma, director of the cinema, writer पनि होइन।
Thank you.
खुसी लागिरहेको छ किनभने मान्छेहरूले चाहिँ धेरै जस्तो दर्शकहरूले चाहिँ के भन्नुहुन्छ भने हाम्रो कथाहरू आएन भन्ने कुरा आउँछ जहिले पनि सिनेमामा, र ट्रेलर हेर्दा चाहिँ यो हाम्रो कथा हो जस्तो लाग्यो। यो एकदमै अर्ग्यानिक सिनेमा बनिएको छ। हामी आजकल अर्ग्यानिक खानेकुरा किन्न विभिन्न स्टोर्सहरूमा गएर धेरै धेरै पैसा हालेर ओहो बिखादी नभएको अर्ग्यानिक एकदम उच्च वर्गको खानेकुरा खाउँ भनेर कति धेरै मेहनत गर्छौँ होइन। अर्ग्यानिक खानामा कसरी स्पेन्ड गर्छौँ त्यसरी नै अर्ग्यानिक सिनेमामा पनि गर्ने बेला भइसक्यो जस्तो लाग्छ। बाहिरको देशहरूमा त सिनेमाको धारहरू फरक फरक हुन थालेको छ। सबै सिनेमा ग्रस कलेक्सन गर्न र दर्शकलाई नचाउन र उफ्रिनको लागि बनाएको हुँदैन, तीमध्येको एउटा सिनेमा ताराहरू हो जस्तो लाग्छ। र I think art बुझ्ने र सिनेमा बुझ्ने दर्शकहरूले चाहिँ डेफिनेटली मन पराउनुहुन्छ।
ओके, अब तपाईँ अहिले नै त आशान्तजीसँग एकदमै जेलस हुनुहुन्छ, यो फिल्म चलिसकेपछि झन् कति जेलस हुनुहुन्छ होला कि?
अब चल्यो भने त अब जेलस नहुने, ऋण माग्ने,
ल, आशान्तजीले कति ऋण दिनुहुन्छ ल?
उहाँ सकेसम्म चाहिँ जति मसँग हुन्छ सबै तिमीलाई।
तर ऋण त फिर्ता नदिने खालको लिनुपर्छ।
त्यो चाहिँ यस्तो हाम्रो ठ्याक्कै मुभीको जस्तै हो यो चाहिँ होइन। साथीहरूको सौहार्दता चाहिँ सदैव कायम रहन्छ। एक वचनमा एक बोलीमा लुनिमा जसरी आउनुहुन्छ, एक वचन एक बोलीमा म त्यहाँ पुग्न सक्छु, त्यो चाहिँ कायम रहन्छ जिन्दगीभरि।
अब तपाईँले अहिलेको लागि चाहिँ जस्तो थिएटरबाट आर्टिस्टहरू नयाँ राखेर जसरी मुभी ल्याउनु भएको छ नि, अहिले तपाईँ एकदमै स्टार क्रेज हल्लाखल्ला एकदम धेरै गर्नुपर्छ भन्ने ट्रेन्ड चलिरहेको बेलामा आफ्नो फिल्मलाई चाहिँ कसरी अडियन्स माझ पुर्याउनुहुन्छ, स्टाब्लिस गराउनु पऱ्यो नि त यो ब्रान्ड हो भनेर, त्यो खालको फिल चाहिँ तपाईँलाई हुन्छ कि हुँदैन?
मलाई यो ब्रान्ड हो र यसलाई इस्टाब्लिस गर्नुपर्छ भन्ने फिलिङ्स चाहिँ छैन। Honestly I just wanted to tell a story होइन, कथा भन्नु मन छ। अनि कथा चाहिँ बिस्तारै पनि पुग्न सक्छ, झट्टै पनि पुग्न सक्छ। कथाको आफ्नै गति हुन्छ, त्यो गति अनुसार चाहिँ यो पुग्छ भन्नेमा चाहिँ म विश्वस्त छु। तपाईँहरू मिडियाको साथीहरू पनि हुनुहुन्छ, भोलि आएर हेर्दाका बखत यो कथा चाहिँ हामीले पनि पुर्याउनुपर्छ भन्ने एक खालको जिम्मेवारी बोध पनि हुनसक्छ। त्यो बेला चाहिँ म झन् खुसी हुन्छु होला।
अब यो नयाँ आर्टिस्टहरू राखेर फिल्म बनाउँदाखेरि चाहिँ अडियन्सले नपत्याउने कुरालाई चाहिँ लुनिमाजीले कसरी लिनुभएको छ?
टिकटकमा आएको व्यक्तिहरू कतिको भ्युज र लाइक्स हुन्छ। अहिले भ्युज र लाइक्सको जमानामा मान्छेले मलाई पनि सिनेमा गर्दा या कुनै प्रोजेक्ट गर्दा तपाईँको टिकटकमा कति भ्यू छ भनेर सोध्नुहुन्छ होइन, मलाई पनि सोध्नुहुन्छ।
अहिले पनि तपाईँलाई पनि
अहिले जमानै त्यसको छ होइन। अनि त्यो त पचाइराख्नु भएको छ भने त नयाँ कलाकारलाई डेफिनेटली पचाउनुहुन्छ होला।
थिएटरमा जसरी खारिएर आर्टिस्टहरू यहाँले निकाल्नुहुन्छ होइन, त्यही नै आर्टिस्टहरूलाई यहाँ फिल्ममा राख्नु भएको छ। जस्तो नयाँ हामीले कथा भन्न खोजेका हौँ भन्नुभएको छ, कस्तो कथा भन्न खोज्नु भयो यहाँ?
यो एकदमै हामी मिडल क्लास मान्छेहरूको चाहिँ सङ्घर्षको कथा, श्रीमान श्रीमतीको प्रेमको कथा, साथीभाइहरूको धोकाधडीको कथा, मित्रताको कथा र सबैभन्दा ठुलो कुरा चाहिँ विश्वासको कथा हो। यो चाहिँ विश्वास यस्तो चिज हो जसले चाहिँ जे कुरा पनि परिवर्तन गरिदिन सक्छ भन्ने चाहिँ कथा हो।
तपाईँलाई ट्रेलरमा देख्यौँ, ट्रेलरमा देखे जस्तै लाइफ तपाईँको आफ्नै लाइफमा चाहिँ पऱ्यो कि परेन कहिले?
ट्रेलरमा देखे जस्तो त मेरो लाइफमा चाहिँ मैले धेरै लाइफहरू भोगेको छु, म गरेको छ, अनि त्यही भएर त्यो हुनसक्छ।
धेरै स्ट्रगल गरिरहेको छ यार मेरो साथीले।
तपाईँलाई चाहिँ त्यति बेला साथ दिनुभयो।
मैले स्ट्रगल पिरियडमा
हो, दिएको छ। मलाई के याद छ भनेदेखि म एकचोटि काठमाडौँ आउँदाखेरि मिसेस आउनुभएको थियो, श्रीमतीजी आउनुभएको थियो, अनि भर्खरै म डेरा सरेको थिएँ। भर्खरै डेरा सरेको बेलामा चाहिँ के भनेदेखि मलाई चाहिँ त्यो डेराको यताउता मिलाउन एकदमै हम्मे हम्मे भइरहेको थियो। अनि त्यो पिरियडमा ए भगवान्, कसैको साथी कसैले त मलाई केही काम दियो हुन्थ्यो भन्दाखेरि झट्ट लाएर लोनीवाले आशान्त एउटा आऊ त, एउटा काम छ, शक्तिको काम हो, नाटक गर्ने हो, एक दिनको काम हो भन्नुभयो। अनि that was huge amount है, ह्युज अमाउन्ट। अब अहिले चाहिँ अहिले सुन्दा चाहिँ 15,000 लाग्ला, तर त्यो बेलाको 1.5 लाख चान्चुन चाहिँ थियो होइन।
त्यो बेलाको 1.5 लाख, 1.5 लाख भनौँ न।
अनि ओहो ल साथीहरू यसरी रेस्क्यु गर्न आउँदो रहेछन् भन्ने चाहिँ त्यो मलाई फिल भयो।
अब अर्को कुरा, जस्तो तपाईँहरूको ब्याजी दयाहाङ राई लगायत तपाईँहरूको जतिजना हुनुहुन्छ नि अहिले एकदमै स्टार सृजना सुब्बा,
सृजना सुब्बा, हाम्रो प्रमोद पनि त्यहाँ पोस्टर छ, प्रमोद
प्रमोद पनि हो?
प्रमोद चौलागाईदेखि लिएर सबैजना, उहाँहरूप्रति चाहिँ तपाईँहरूलाई कतिको जेलस हुन्छ कि हुँदैन?
चौलागाई। म आफूसँग जेलस हुने मान्छे हो है, मैले भन्न पर्दा मिडियामा गफ हान्दा मात्रै भन्ने हो। म खासै कोहीसँग पनि जेलस हुँदिनँ, म आफैसँग जेलस। मैले राम्रो काम गर्न सक्, म I am my competition के, किनभने म कहिले पनि दया बन्न सक्दैन, दया कहिले पनि म बन्न सक्दैन, म कहिले सृजना सुब्बा बन्न सक्दिनँ, सृजना कहिले म बन्न सक्दिनँ नि त। We are different individuals, हामी फरक फरक व्यक्तित्वहरू हौँ, फरक फरक मान्छे, फरक फरक जीवन भोगाई, फरक फरक ब्याकग्राउन्डबाट आएको छौँ। म ग्रुप मध्येमा सबैभन्दा प्रिभिलेज, सबैभन्दा मातेको कान्छी छोरी हो। मैले जुन प्रिभिलेज सुख पाएँ मेरो साथीहरूले पाउनु भएन, तर त्यो जुन स्ट्रगल छ त्यो काममा मभन्दा धेरै राम्रो काम गर्नुहुन्छ नि त मेरो साथीहरूले। त्यो स्ट्रगलले चाहिँ काम निखारिने रहेछ क्या।
ओके, अब आशान्तजीले यो फिल्म बनाइराख्दाखेरि आफ्नै ब्याजीका स्टारहरूलाई जस्तो दयाहाङ राई, प्रमोद चौलागाई, सृजनाजी, उहाँहरूसँग चाहिँ कथाले मागेन कि काम गर्नको लागि, उहाँहरूले अलिकति हुन्छ नि टाइम भ्याउनु भएन, के थियो त्यस्तो?
ए होइन, अस्ति भर्खरै पनि मैले दयालाई भेटेको थिएँ, अनि मैले तिमीलाई एउटा केमियो राखौँ राखौँ जस्तो लागेको थियो, तर राखिनँ यार भने कि मैले उसलाई चाहिँ ठिक गऱ्यौ भने उसले चाहिँ व्यस्त थियो।
समय मिलाउन गाह्रो हुन्छ नि त।
अनि हामी यस्ता साथी हौँ कि त्यो चाहिएको खण्डमा, त्यो कथाले मागेको खण्डमा जो पनि अब चाहिँ हुन सक्छौँ। यो कथाले चाहिँ के भनेदेखि अलिकति इन्डी पाराको कथा छ, इन्डिपेन्डेन्ट कथा छ। अब स्टार्सहरूले एक खालको अर्कै क्यारेक्टरिस्टिक बोकिदिनु भएको छ कि यो स्टार हो, यो आउँदाखेरि यसले यस्तो हुन्छ भन्ने चाहिँ हुन्छ।
नेपाली सिनेमाको सबैभन्दा स्ट्रङ्गेस्ट फिमेल लिड छ भाइ यो सिनेमामा, मेनुका प्रधान। मेनुकाको अभिनय साँच्ची नै एकदमै कस्तो भने कसैले नछुइएको अभिनय गर्छ क्या, इन्फ्लुएन्स नभएको अभिनय।
नभएको अभिनय
अनि त्यस्तो कलाकार पाउन त तिमी धेरै भाग्यमानी हो भन्छु।
धेरै बाँकी मान्यो। अनि त्यो स्टार भन्नाले मेरो लागि त सबभन्दा ठुलो स्टार त मेनुका प्रधान नै हो। अनि त्यो मलाई के लाग्यो भनेदेखि उहाँले गरेको जतिको चाहिँ अरूहरूले गर्न अब नपाइएला कि भन्ने डर पनि हो। मेरो आफ्नै क्यारेक्टरको लागि मैले 3 चोटि कास्टिङ कल गरेँ, आउनु भएन।
मैले गर्थेँ नि यार,
ए अनि
पुरुष भएर खेलिदिन पनि अहिले समाजमा जेन्डरको कुराले गर्दा पनि अप्ठ्यारो हुन्छ, तर मलाई पुरुषको पात्रहरू गर्नु मनपर्छ है, नाटकमा म गर्छु।
नाटकमा गर्न सकिन्छ।
कहिले गर्नुहुन्छ तपाईँले नाटक?
मेरो यो वर्षको नाटकको कोटा सकिसकेको छ, सिकागो भन्ने गरेँ। म वर्षमा एउटा नाटक गर्छु। अब नेक्स्ट
ओके, अब हामी यो अन्तिममा छौँ होइन। जस्तो फिल्म बनाइसकेपछि प्रदर्शन गर्न झन् धेरै गाह्रो होइन, रिलिज गर्नको लागि, र हल पाउन एकदम धेरै समस्या देखिरहेको छ अहिले पनि। तपाईँले यो फिल्मको लागि हल पाउँछु भने र हलको लागि चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
यस्तो अब हाम्रो डिस्ट्रिब्युसन चाहिँ टी फोक्स फिल्म्सले गरिरहनु भएको छ, प्रचण्डजी हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। हलको म्यानेजमेन्टको जिम्मा म त्यसमा चाहिँ हातै हालेको छैन, मैले चाहिँ टाउकै दुखाएको छैन।
टाउकै दुखाएको छैन होइन, प्रचण्डले दुखाइदिन्छ सबै टाउको।
अब उहाँहरूले चाहिँ दुखाइरहनु भएको छ। अब यो हल र डिस्ट्रिब्युटरको अब कसरी म्यानेज हुने हो उहाँहरूले नै गर्नुहुन्छ। अब
डिरेक्टर पोलिटिक्समा लाग्नुहुन्न जस्तो लाग्छ मलाई।
प्रड्युसर पनि लाग्नु हुँदैन,
प्रड्युसरले चाहिँ खल्तीबाट पोलिटिक्स गर्न सक्नुभयो भने त्यो चाहिँ राम्रो हो, खल्तीबाट पेल्न सक्नुभयो भने त्यो गजबै भइगयो।
लागियो गजबै भएको।